घाम भएको भए गऱ्यो, मलाई त लास्टै रिस उठ्यो क्या। यहीँ सुत्दिन्छु अब यो छाता साता मारेर। लो यसरी बसिदिन्छु म। कति घाम भएको त, छाता ओढ्दा पनि खल्ल पसिना आउनु पर्ने। ल ल लम्पसार, आया आया हात गयो। ल गाइजहरू है, हाम्रो चाहिँ हल्का फल्का यसो सुटिङ चल्दैछ अहिले होइन। ल हाम्रो दाजु चाहिँ मेन भिलेनमा खेल्नु भएको छ है, उहाँ दाजु चाहिँ है। ल हो गाउँले हो, हामी सुटिङ गरेर गइरहेको छौँ है, छिटै भेला हुनु होला 3 बजेभित्रमा भन्दा पनि भयो। हेलो नमस्ते, welcome to my channel, welcome back. भर्खर उकालो बाटोमा हिँड्दै हिँड्दै फेरि तेर्सो बाटोतिर लाग्दैछु, त्यही भएर गाह्रो भइरहेछ होइन। अनि धेरै दिनपछि फेरि म ब्याक हुँदैछु भ्लगमा। तपाईँहरू सबैले माया देखाइदिनु होला भिडियोमा भन्न चाहन्छु म है। अनि घाम चाहिँ एकदमै कडा लागिरहेछ अहिले, धेरै छ घाम, त्यही भएर मैले छाता ओढेर हिँडिरहेको छु। त्यो अहिले जाँदैछु हामी चाहिँ यो पारी डाँडामा जाने भन्ने पुलानका साथमा हामी हिँड्दैछौँ है, हिँड्दैछौँ, त्यही हो। अनि त्यही हो, देख्न सक्नुहुन्छ घाम कति छ भनेर, यहाँ मेरो पसिना देख्न सक्नुहुन्छ। लास्टै गाह्रो भइरहेछ है घामले एकदमै। यो छाता ओढ्दा पनि छाताबाट पनि यस्तो तातो तातो बाफ आइरहेछ होइन। अनि त्यो छाता ओढेको नओढेको केही पनि भइरहेको छैन, एकदमै यो गर्मी चाहिँ भइ नै रहेछ क्या, त्यही हो। अनि रमाइलो छ है, रमाइलो छ, रमाइलो छ एकदम। गर्मी सर्मी भएको छैन, पसिना मात्र आएको छ है। रमाइलो छ एकदम। कस्तो म त कस्तो है, यो गर्मीले है सबै भएको चाहिँ, फेरि सबै यो गर्मीले नै मलाई यस्तो बनाएको हो। घामले गर्दाखेरि सागहरू पनि ओइलाएर यस्तो तल यस्तो यस्तो गरिरहेको छ है, त्यहाँ देख्न सक्नुहुन्छ। किनकि पानी परेको छैन, फेरि त्यस्तै हप्ता दिन जस्तो भइसक्यो पानी नपरेको। त्यो कारणले गर्दाखेरि पनि यो बिरुवाहरू पनि राम्रो फस्टाउनु पाएको छैन क्या, अनि त्यस्तो भइरहेछ। अनि एकदम गर्मी देख्न सक्नुहुन्छ, गर्मी भन्नै पर्दैन, अघिदेखि देखिरहनु भयो होला मेरो पसिना यहाँ होइन। त्यही हो, अब जाँदैछु। अनि एकदम यो मोबाइल पक्रिनु पनि गाह्रो गाह्रो भइरहेछ मलाई चाहिँ, किनकि हिजो भर्खरै एउटा एक्सिडेन्ट भयो मेरो चाहिँ। दाहिने हात चाहिँ मेरो चेट सिधै त्यो हड्डी नै त्यो यस्तो जोर्ती हुन्छ नि, हड्डीको जोर्ती, त्यो जोर्ती चाहिँ ठ्याक्क यस्तो निक्लेर अर्को छेउतिर गएर बसेको छ कि जस्तो महसुस भइरहेछ होइन। अनि एकदम चलाउनु पनि गाह्रो भइरहेछ। यस्तो यहाँ ब्यान्डेज जस्तो यस्तो बाँधेर हिँडिरहेको छु यता यो हातमा। अनि ऐसेलु पाकेर यता लटरम्मै रहेछ। ऐसेलु भन्ने तपाईँहरूलाई थाहा छ थाहा छैन है, ऐसेलु पाकेर लटरम्म ऐसेलु, ऐसेलुको झ्याङ बिरथी लगाइदेऊ भन्ने एउटा गीत थियो नि, त्यो गीत चाहिँ मैले बिर्सिसकेँ फेरि है। म अहिले तपाईँहरूलाई सुनाउनु पनि सक्दिनँ, यो घाम पनि छ, घाम लागेको बेलामा सोच्नु पनि यो दिमागले पनि भ्याइरहेको छैन मेरो, लास्टै गाह्रो भइरहेछ अहिले, दिमागले पनि काम गरिरहेको छैन घामले, लास्टै यो प्रेसर हानिरहेछ मलाई है, प्रेसर हानि दह्रो प्रेसर हानिरहेछ। अनि त्यसपछि अनि त्यस्तै भयो भने तर म हिँड्दैछु। ए के हो, छातै उडाउला जस्तो गर्छ त। ल अनि अब चाहिँ म बोल्दा बोल्दै यो लगभग यो डाँडामा आइपुगेको छौँ अहिले चाहिँ। अनि त्यसपछि पहिला पहिला चाहिँ म यतातिर पनि बस्थेँ, यो के भन्छ यो के को रुख हो नि, यसको छारीमा बस्थेँ पहिला पहिला घाम लाग्दा। अहिले पनि बस्नु पऱ्यो भनेको, तर पात सात रहेनछ, यी देख्न सक्नुहुन्छ है। अनि त्यही हो, अब रहेनछ, अब यहाँ पात सात रहेनछ, यसको त यहाँ शीतल छैन, त्यही भएर मैले त्यो डाँडा नपुगेसम्म हिँडिरहनु पर्ने हुन्छ, हिँडिरहन्छु। ल ल गाईचरो होइन, लास्टै घाम भएको भए गऱ्यो, मलाई त लास्टै रिस उठ्यो क्या। यहीँ सुत्दिन्छु अब यो छाता साता मारेर, अब मारेर छाता साता मारेर यहीँ सुत्दिन्छु। कति घाम भएको, ल घाम ऊ, ल ल ऊ घाम, ल ल ल यसरी बसिदिन्छु म। कति घाम भएको त, छाता ओढ्दा पनि खल्ल पसिना आउनु पर्ने। ल ल लम्पसार, आया आया हात गयो। ल देख्न सक्नुहुन्छ घामसाम पनि लागेको छैन अहिले चाहिँ, बादल सादल लागेर है एकैछिनमा चाहिँ पुरा पानी पर्ला जस्तो मौसम भइसक्यो होइन। यो यति यो बर्खा बेलाको मौसम है, कतिखेर चेन्ज हुन्छ भन्नै सकिँदैन क्या। देख्न सक्नुहुन्छ अघिसम्म कस्तो लागिरहेको थियो घाम होइन, अहिले छैन फेरि घाम। ल आउनु, बिस्तारो बिस्तारो आउनु न। अन्त अनि त्यही हो, अब जाँदैछु खोइ सुटिङ गर्ने यसो सर्ट भिडियो बनाउने अरे भनेर चाहिँ। अनि यसो त्यहाँ दुईजना दाईहरू पनि गएको छ अगाडि, दुई तिनजना, अनि बनाउने भनेर हिँडेको है। खोइ होला जस्तो छैन, पानी पर्ला जस्तो भइसक्यो। ल अब मासतिरै देखाउँला तपाईँहरूलाई। ल म चाहिँ अब गर्मी भएर पसलमा आएर फेन्टा खान लागिरहेको छु है, गर्मी भयो। फेन्टा लास्टै गर्मी भयो क्या। ल अहिले चाहिँ ठ्याक्क गर्मी भयो, त्यसपछि एकछिन पसलमा बसेर फेन्टा सेन्टा हानीवरी म चाहिँ फेरि अहिले उकालो लाग्दैछु। यहाँ चाहिँ बाटो साटो पनि बन्ने छ है, अनि अब जाँदैछु। अब कस्तो हुन्छ अहिले सुटिङ चाहिँ यसो तपाईँहरूलाई यसो म क्लिप देखाउँछु है, त्यही हो, हेर्दै गर्नु होला। आइया ल म चाहिँ अहिले ठ्याक्क जङ्गलमा आइपुगेको छु है। यो जङ्गलमा चाहिँ सुई के भन्छ सिट्ठी पार्दा पनि मजा आउने। ल हो गाउँले हो, हामी सुटिङ गरेर गइरहेको छौँ है, छिटै भेला हुनु होला 3 बजेभित्रमा भन्दा पनि भयो, जे बोल्दा नि भयो। ल यहाँ त रोड सोड पनि बन्न लागेको रहेछ है, गाडी साडी पनि आउँदैछ है। यहाँ त पुरा यो के बन्न लागिरहेको रहेछ यहाँ, ट्याङ्की स्याङ्की हो कि। ल यता त धेरै परिवर्तन भएछ, थुप्रो भएको थियो नआएको है यतातिर। ल हाम्रो साथीभाइहरू दाईहरू चाहिँ यतातिर उता पर छ है, सुटिङको तयारी गर्दैछ। अब हामी पनि एकछिन बस्छौँ, त्यसपछि हल्का सानो हामी चाहिँ एउटा सर्ट भिडियो बनाउने भनेर आएको। अनि अब हेरौँ कस्तो हुन्छ होइन। ल ल गाइजहरू है, हाम्रो चाहिँ हल्का फल्का यसो सुटिङ चल्दैछ अहिले होइन। कति 5जना जति छौँ गर्दैछौँ है। धेरै टेक खाइसकेको छ है हामीले चाहिँ यहाँ है। ल
यसले पौडेललाई हात हाल्यो, यसलाई सिद्ध्याइदिए केटा हो।
ल हाम्रो दाजु चाहिँ मेन भिलेनमा खेल्नु भएको छ है उहाँ दाजु चाहिँ है।
केटाहरू 1 करोडको कन्ट्र्याक्ट छ, पनि मालामाल हुन्छ। ओके, आज भएसम्म यो सब कसरी पास गर्ने हो तिमीहरूको जिम्मा। यसपछि लाइट चक्का छ।
ल हामी चाहिँ सुटिङ सकेर हल्का यसो खाजासाजा खाँदैछौँ है, खाइसक्नुमै लागिसक्यो। बवाल छ नि होइन। ल पहिलोचोटि हामीले चाहिँ फर्स्ट टाइम, त्यही भएर राम्रो गर्नु खोज्यौँ है। के कस्तो भयो त्यो तपाईँहरूले पछि देख्न सक्नुहुन्छ भिडियोमा है। ल अहिले चाहिँ यस्तो हामी खाजासाजा खाँदैछौँ डिउसिउ लिएर। ल त गाइजहरू, अब फाइनली हामीले चाहिँ खाजासाजा पनि खाइसक्यौँ। अनि अब चाहिँ कति 4 पनि बज्न लागिसक्यो होला। अब चाहिँ हामी घरतिर लाग्छौँ है। सबैजनाले नयाँले च्यानल सब्सक्राइब गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला है। यस भिडियोहरू चाहिँ यसो हेरिदिँदै गर्नु होला भन्दै ल ल है,